यहाँनिर देख्न सकिन्छ, यहाँनिर निकै नै धुलो उडिरहेका छन्। यो धुलोले गर्दा यो वरपरका स्थानीयहरूलाई निकै नै कष्टकर जीवन बिताउनु परेको छ। यो धुलो कहिलेसम्म बन्द हुने हो, कहिलेसम्म यो धुलो उड्नलाई बन्द हुने हो र कहिलेसम्म यो बाटो बन्ने हो? अहिले हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि सूर्य विनायकनिर आइपुगेका छौँ। सूर्य विनायकको जुन आर्नीको हाइवे बन्दैछ, त्यो आर्नीको हाइवेको अपडेट दिनको लागि फेरि पनि हामी उपस्थित भइसकेका छौँ। भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि मेरो च्यानलमा जोडिनु भएको सबैलाई फेरि पनि स्वागत छ। सँगसँगै आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो यहाँदेखि सुरु गरौँ। सूर्यविनायकबाट हाम्रो धुलीखेलसम्म यात्रा हुनेछ। सूर्यविनायकदेखि धुलीखेलसम्म के कति प्रगति भयो बाटोको, आर्नीको हाइवे के कस्तो बन्दैछ, जुन यो 6 लेनको बाटो छ, यो 6 लेनको बाटो के कस्तो बन्दैछ, त्यो सम्बन्धी नयाँ अपडेट दिनको लागि हामी फेरि पनि आइसकेका छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अहिले जुन हामी बाटोमा हिँड्दैछौँ यो आर्नीको राजमार्ग हो। अहिले सूर्यविनायक भक्तपुरमा छौँ हामी। अनि आजको जुन यात्रा हुनेछ हाम्रो सूर्यविनायकदेखि लिएर भक्तपुरसम्मको यात्रा हुनेछ, जुन त्यो बिचमा ठेकेदार कम्पनीहरूले के कति काम सिद्धाएर सडक विभागले के कतिको ठेक्का दिएर के कतिको कामहरू गराउँदैछ, त्यो सम्बन्धी हामी जानकारी दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ। आउनुहोस्, हामी के अरे यो बाटोमा के कस्तो कस्तो संरचनाहरू बन्दैछन् त्यो सम्बन्धी सबै जानकारी दिनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर निकै नै धुलो उडिरहेको छ। यो धुलोले गर्दा यहाँको स्थानीयको जनजीवनमा निकै नै गाह्रो भएको छ, किनभने पसलहरू अथवा घरहरू धुलोले गर्दा सेतै भएका छन्। अनि हामी देखाउँदैछौँ। अनि यसको जुन अहिले बिचको बाटो भन्दा पनि सर्भिस लेनहरू जति पनि छन् त्यो सर्भिस लेनहरू बन्दैछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ड्रेनिङको कुलो बनाइँदैछ, जुन नाली भनिन्छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि सर्भिस लेनहरू धमाधम बन्दैछन्। सर्भिस लेनहरू जताततै बन्दैछन् अहिले। अनि हामी जुन सूर्यविनायकमा अहिले दौडिरहेको छौँ, जुन बाटोमा ठेकेदार कम्पनी चाहिँ भगवती वन्दना जेबी भन्ने कम्पनी हो। त्यो कम्पनीले चाहिँ अहिले धमाधम काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, कुलो खनेर त्यहाँको नालीहरू सबै नालीहरूको निर्माण सँगसँगै त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू छन्, त्यो संरचनाहरू बनाउँदै गइरहेको छ भने अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अब कति प्रतिशतको काम सिद्धियो भन्न पनि हामी एक्ज्याक्ट ठ्याक्कै भन्न सकेको छैनौँ, किनभने यो काम हुँदै गइरहेको छ, बन्दैछ र के कति बन्यो हामी तपाईँहरूलाई त्यसको सम्बन्धी जानकारीहरू दिँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी जुन बाटोको छेउछेउको जति पनि वालहरू हुन्छ त्यो वालहरू चाहिँ यसरी ढलान गरिँदैछ कङ्क्रिट मेसिनद्वारा। यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो जुन काठमाडौँ महानगरपालिकामा पर्ने रिङ रोडको अवस्था छ, जुन कलङ्कीदेखि लिएर उता महाराजगञ्जसम्मको एरिया जुन जस्तो छ त्यस्तै किसिमको यहाँ पनि रहेछ के। जताततै यो सर्भिस लेनहरू बनाउँदैछ। सर्भिस लेन बनाउने क्रममा चाहिँ त्यहाँनिर खनजोड भएको छ। त्यो खनजोड गर्दाखेरि चाहिँ धुलो हिलो हुने त अवश्य पनि हुने नै भयो। सँगसँगै त्यहाँनिर के कस्तो संरचनाहरू बन्दैछन् त्यसको खाल्टोहरू खन्दाखेरि त धुलो र हिलो त पक्कै हुने नै भयो। त्यस लगतै तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ नाली बनाउनको लागि यस्तो यो ढलान गरेर यसरी सामानहरू बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटा कलभर्टको रूपमा बनाइएका छन्, एउटा कुलो जस्तै नहर जस्तै बनाउने भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुल बन्नेवाला छ। यो जगटी ब्रिज भन्दो रहेछ यसलाई। यतापट्टि पुलको लागि त्यहाँ ऊहरू हालेको रहेछ, रडहरू। अनि यो बाटो बनाउने क्रममा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो बिचको घरहरू छन्, त्यो घरहरू पनि मुआब्जा दिएर यो सबै भट्काउनेवाला छन्। यो भट्किनेवाला छ, यो धेरै पुरानो घर रहेछ। अनि सँगसँगै यो जति पनि बाटोमा आर्नीको राजमार्गमा अहिले बन्दै गरेर के अरे बनिरहेको 6 लेनको बाटो छ, त्यो 6 लेनको बाटोभित्र जति पनि पर्ने घरहरू छन् त्यो सबै भट्किनेवाला छन्। अहिले बाचामारी बस स्ट्यान्डमा आइपुगेका छौँ हामी, बस स्टपमा। अनि यसको दायाँ बायाँ तपाईँहरूले देख्न सक्नुहुन्छ संरचनाहरू बन्दै गरेका। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ सबै त्यसैको भागहरू हुन्, यसरी बन्दैछ। हुन त केही समय अगाडि हामी यहाँनिर आएको थियौँ, खासै त्यस्तो तयारी थिएन भने अहिले फेरि पनि हामी यहाँनिर आइपुगेका छौँ। त्यसको के कस्तो तयारी छ, के कस्तो काम हुँदैछ भनेर हेर्न आएको छौँ। यो आगामी केही दिन भन्दा पनि एक महिना अगाडि हामी यहाँनिर आएको थियौँ। एक महिना अगाडि आउँदाखेरि जस्तो थियो अहिले पनि त्यस्तै रहेछ, खासै परिवर्तन भएको रहेन रहेछ यहाँनिर। त्यो ठाउँ ठाउँमा चाहिँ खनजोड भएको रहेछ। अनि खनजोड भएको ठाउँमा चाहिँ त्यहाँनिर ढलान गरेर पर्खालहरू लगाइएका रहेछन्। अनि हामी यताबाट लिएर जानेछौँ। यो जुन सर्भिस लेन छ त्यो सर्भिस लेन के कस्तो बन्यो भनेर तपाईँहरूलाई देखाउनको लागि यो बाटो लिएर जाँदैछौँ। अलिकता कच्ची छ, यहाँनिर हेर्न सकिन्छ। यहाँ चाहिँ यो पानी हाल्यो भने चाहिँ बर्खाको टाइममा चाहिँ हिँड्न सकिँदैन, त्यो चाहिँ कन्फर्म हो। अहिले त्यति पानी छर्किँदाखेरि त त्यस्तो चिप्लो रहेछ। अनि सबै हेर्न सक्नुहुन्छ। अहिले हामी भक्तपुर, हुन त तपाईँहरूलाई यसको ठेक्काको सम्बन्धी पुरा जानकारी दिनु पर्दाखेरि चाहिँ यो खासै गरी भन्नु पर्दाखेरि सडक विभागले चाहिँ वन्दना भगवती जेबीलाई दिएको थियो यो ठेक्का। यो जुन छ सूर्यविनायकदेखि साँगासम्म पर्ने जुन बाटोको खण्ड छ त्यो खण्डलाई चाहिँ भगवती वन्दनालाई दिएको थियो भने अहिले भगवती वन्दना जेबीले चाहिँ ठेकेदार कम्पनीले चाहिँ यसरी कामहरू गरेका छन्। 3 वर्षको ठेक्का हो यो चाहिँ। 3 वर्षमा अब 10 महिना मात्रै बाँकी छ र यो यसको टाइम पिरियड चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कलभर्ट बनाइएका रहेछन्। यो सबै हेर्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि भक्तपुर भन्ने बित्तिकै इट्टाहरूको यहाँनिर कारखानाहरू छन्, धेरै इट्टाका भट्टीहरू छन्। अनि यो सबै हेर्न सक्नुहुन्छ, यसरी बनाइएका छन्। यो सबै नालीहरू हो। यो नालीहरू चाहिँ भोलिको दिन पानी पर्ने मौसमको टाइममा चाहिँ त्यहाँबाट पानीहरू बग्नेछन्, बाटोलाई नबिगारिकन भने। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यो बाटोमा हेर्दाखेरि चाहिँ निकै नै धुलोहरू छन्। खास गरी अब यतिको बनाइसकेपछि यहाँ माथिबाट धमाधम त्यो गिट्टीहरू हालेर मजाले रोलर दबाइएर राख्नुपर्ने हो, तर त्यो काम गरिएका छैन अहिले हालको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै धुलै धुलो, यहाँबाट हिँड्दाखेरि पनि धुलै धुलो छ क्या। यो आर्मीको राजमार्ग चाहिँ कहिले बन्ने हो भन्ने कुरा छ। यो बनिसकेपछि चाहिँ धेरै राम्रो हुन्छ है, किनभने यो जुन आर्मीको राजमार्ग छ, आर्मीको राजमार्ग भन्ने बित्तिकै यहाँबाट सिधै चाइना छुन्छ यसले चाहिँ यो रोडले। अनि यो रोडले 6 लेनको बाटो अहिले बन्दै गरेको छ, जुन 6 लेन मात्रै होइन, यो 8 लेनको बाटो होला। यहाँनिर हेर्न सकिन्छ यो कालो पत्र गरेको पनि निकै नै तलमाथि गरिएको रहेछ। त्यसले गर्दाखेरि बाङ्गो टिङ्गो गाडीहरू गुड्न सक्छ, अलिकता टेक केयर गरेर चलाउनु पर्ने हुन्छ। मैले यहाँ स्कुटर कन्ट्रोल गर्न पनि गाह्रो हुँदो रहेछ। अनि यो घरहरू हेर्न सक्नुहुन्छ, यो दायाँ बायाँको घरहरू जुन बाटोमा परेको छ त्यो बाटोमा परेको घरहरू सबै भट्किनेवाला छन् केही समयपछि। अहिले हालको लागि चाहिँ जस्ता छन् त्यस्तै गरेर राखिएका छन्। कुनै कुनै चाहिँ मान्छेहरू नै बस्दो रहेछन्, त्यहाँ पसलहरू छन्। यहाँ सबै यो घरहरू हेर्न सक्नुहुन्छ, सबै भट्किनेवाला छ केही समय पछाडि। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै यसरी यो नालीहरू बनाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सर्भिस लेनहरू अझै बन्दै गरेको छ। कतिपय घरहरू यस्तो हेर्न सक्नुहुन्छ जस्ताका तस्तै छन्, निकै नै पुराना घरहरू छन्। यो पुरानो घरहरू चाहिँ कहिलेसम्म भट्किने हो भन्ने कुरा मात्र हो। त्यो भट्किसकेपछि बनाउनलाई काम गर्ने वर्करहरूलाई सजिलो हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी लगभग लगभग साँगातिर पुग्न लागिसकेका छौँ, जहाँनिर काठमाडौँ फन भ्याली पनि छ। त्यो काठमाडौँ फन भ्यालीको नजिक नजिक पुगिसकेका छौँ हामी। यो सबै हेर्न सक्नुहुन्छ, सबै यसरी बनाइएका छन् के। एक महिना अगाडि हामी आएको थियौँ जस्तो थियो, अहिले पनि त्यस्तै देखा पर्छ कि यो ठाउँहरू खासै परिवर्तन देखिएको छैन।
हामी तपाईँहरूलाई आज धुलीखेलसम्म लिएर जानेछौँ, के कस्तो संरचनाहरू बनिसकेर के कस्तो तयारीमा छन् भनेर। अनि उता माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ त्यहाँ पहाड छिल्ने काम भइरहेको छ, किनभने निकै ठुलो पहाड छ त्यहाँनिर चाहिँ, जुन साँगाको माथिल्लो भेगमा त्यहाँनिर झुलुङ्गे पुल छ, त्यसको तलपट्टि चाहिँ फराकिलो बाटो बनाउनको लागि त्यहाँनिर चाहिँ पहाड छिल्ने काम भइरहेको छ। त्यहाँनिर चाहिँ एउटा मात्रै डोजर होइन, 3-4वटा डोजरले काम गरिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँभित्र गयो भने फन भ्यालीमा पुगिन्छ, काठमाडौँ फन भ्याली भने यो हेर्न सक्नुहुन्छ। यसरी यो बाटोहरूको जुन निर्माण गरिएको छ, यो चाहिँ सर्भिस लेन हो। सर्भिस लेन सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा नहर हो, जुन बर्खाको टाइममा यसले यहाँभित्रबाट पानी बग्नेछ। सँगसँगै अब यो मेन कुरा के छ भने यो बाटो चाहिँ कहिलेसम्म बनी भ्याउने भन्ने कुरा छ। अब 10 महिना मात्र बाँकी छ, 10 महिनाभित्रमा के बन्ला यो बाटो भनेर हामी पक्कै पनि जिज्ञासा राख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, केही समय अगाडि चाहिँ यहाँनिर बाटो थियो भने अहिले यसरी खनजोड गरेर यहाँनिर बाटो सबै बन्द गरिएको रहेछ। अब यहाँनिर जान सकिँदैन। अनि यो हेर्न सक्नुहुन्छ, यो यसरी नालीहरू यसरी बनाइएका छन्। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ, ढलान गरेर त्यहाँनिर रडहरू देखा परिरहेका छन्, जुन एउटा झारेको काठ जस्तै देखिन्छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै एरिया यो चाहिँ काठमाडौँ फन भ्यालीको एरिया हो, जहाँनिर गर्मी महिनामा यहाँनिर स्विमिङ खेल्नेदेखि लिएर त्यहाँनिर विभिन्न किसिमका खेल्ने कुराहरू छन्। अनि सँगसँगै उता माथि हेर्न सक्नुहुन्छ साँगा, जहाँनिर शिवको मूर्ति छ। हामी त्यतै जाँदैछौँ अझै। यो सर्भिस लेनहरू जति पनि छन्, यो सर्भिस लेनहरू सबै धमाधम निर्माण भइरहेका छन् भने बिचको पहिला जुन बाटो थियो आर्मीको राजमार्ग, त्यो चाहिँ 2 लेनको मात्र थियो, त्यो पनि साँगुरो, एकदम साँगुरो बाटो थियो। त्यहाँनिर चाहिँ एउटा गाडी आइरहेको छ भने अर्को गाडी उताबाट आउँदाखेरि चाहिँ वारपार गर्नलाई एकदम गाह्रो हुने थियो। अहिले हालको लागि चाहिँ यो बाटो पुरै 6 लेनको बाटो बन्दैछ, यहाँनिर देख्न सकिन्छ। यो सबै नालीहरू बनाइएका छन्। हुन त बाटोमा ड्रेनिङ सिस्टम भएन भने चाहिँ बाटो बिग्रिन धेरै टाइम लाग्दैन, एकदम छिटो बिग्रिन्छ त्यो पानीले गर्दा। त्यसैले गर्दा होला सायद यो ठेकेदार कम्पनीले पछि गएर फेरि आफैले मर्मत गर्नुपर्छ भनेर यसरी नालीहरूको व्यवस्था गरेर यसरी बाटो बनाइरहेको छ। त्यो गर्दाखेरि चाहिँ अलिकता दीर्घकालीन विकास चाहिँ हुन्छ है, धेरै टाइमसम्म बाटो बिग्रिँदैन। त्यसको बाटो बिग्रे पनि त्यस्तो तरिकाले बिग्रिँदैन। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ। अहिले हामी पलासेनिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको बाटोघाटो धुलो। अहिले हामी पलासेमा आइपुगेका छौँ, किनभने यहाँनिर चाहिँ बाटो खन्ने क्रम जारी छ, कहिलेसम्म सिद्धिने भन्ने कुरा छ। अनि यसको माथि माथि पनि बाटोहरूको निर्माण भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसले गर्दा धुलो निकै नै यहाँनिर उड्छ। अनि हामी त्यो बाटो हुँदै अगाडि जाँदैछौँ, जुन हामी उता धुलीखेलसम्म पुग्नेछौँ भनेर भनेको छौँ, जुन हाम्रो यात्रा हुनेछ धुलीखेलसम्म हुनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरको जुन गाडी छ यहाँसम्म जाँदो रहेछ, धुलीखेलसम्म पुग्छ होला जहाँसम्म लाग्यो मलाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै भगवती बन्दना जेबीले चाहिँ यसरी काम गरिरहेको छ। अनि यो भगवती बन्दना जेबीको जुन ठेक्का छ, ठेक्का चाहिँ यहाँ साँगासँग मात्रै छ। साँगापछि फेरि अर्कै कम्पनीले त्यहाँनिर ठेक्का लिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू डमाडम भइरहेको छ। अहिले मान्छे देखा परेको छैनन्, वर्करहरू देखा परेको छैनन्, तर धुलो चाहिँ निकै नै उडिरहेको छ। त्यो धुलोले गर्दा हामीलाई बोल्न पनि एकदम गाह्रो भइरहेछ। सबै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यसको सबै त्यहाँनिर पहिरो जान्छ भने त्यहाँनिर छेकेर बनाइएको छ। अनि धुलो त कति भन्ने कति भन्ने कस्तो धुलो छ क्या। हैट, यो भिर हेर्न सक्नुहुन्छ। यो भिरमा पनि डोजरले काटेर भए पनि त्यहाँनिर चाहिँ बाटोहरूको निर्माण गरिँदैछ। मुख्य कुरो के छ भन्दाखेरि यो क्षेत्रमा चाहिँ निकै नै धुलो उठ्छ, तर पानी पऱ्यो भने फेरि गाडीहरू हिँड्न सक्दैन यहाँनिर, किनभने यो क्षेत्रमा धुलो सँगसँगै यहाँनिर यति पानी पऱ्यो भने यति चिप्लिन्छ यो गाडीहरू यो ठाउँमा। अहिले यो सबै क्षेत्रहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन् भने यो जति पनि धुलोले गर्दा डाँडै क्रिक क्रिक भइसकेको छ हाम्रो। अनि यो हेर्न सक्नुहुन्छ गाडीहरू आउजाउको क्रममा चाहिँ अलिकता राम्रोसँग गुडाउनु पर्छ, किनभने यहाँनिर चाहिँ अलिकता हिलो सँगसँगै धुलो पनि छ। अनि बाटो पनि अलिकति साँघुरो छ, माथिल्लो बाटो छ छन चाहिँ त्यहाँ चाहिँ भर्खर बन्दै गरेको रहेछ। अनि हामी अगाडि जाँदैछौँ अझै के कस्तो कामहरू भइरहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ। माथिपट्टि पनि पहिरो जाला भनेर त्यहाँनिर सबै प्लास्टिकले त्यो जति पनि तलपट्टि माटोहरू छन् सबै छोपिएका छन्। इनकेस त्यहाँनिर पानी छिर्यो भने सबै स्वाट्टै जान्छ फेरि। हामी अहिले यहाँनिर साँगाको क्षेत्रमा छौँ। साँगाको क्षेत्रमा चाहिँ यसरी काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै कुन तरिकाले काम भइरहेछ तपाईँहरूले हेरिराख्नु भयो होला। यहाँनिर हेर्न सक्नुहुन्छ खाजा खाने टाइम भए जस्तो छ। यहाँनिर चाहिँ मान्छेहरू ठकाइमा राख्नु भएको छ, किनभने काम कुराहरू चल्दैछ। सँगसँगै त्यहाँनिर खाजा खाने टाइम भइसकेपछि खाजा पनि खानु पर्यो। यो सबै पहाडहरू देख्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ झुलुङ्गे पुल छ है फेरि। यहाँ चाहिँ चलाउन अलिकता डर लाग्छ, किनभने हिलो हिलो छ, चिप्लो छ बाटो। सावधान निर्माण कार्य हुँदैछ, डाइभर्सन भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी पर्खालहरू ढलान गरेर पर्खालहरू उठाइएका छन्। यो सबै उठाइँदै पनि छ, अझै कतिपय ठाउँ अझै पुगेको छैन, उठाइसकिएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै। अनि अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ सबै त्यहाँ माथि डोजरले काम गरिरहेको छ क्या। तपाईँहरूलाई हामी देखाउँदैछौँ कहाँ माथि त्यहाँ डोजरले काम गरिरहेको छ। अनि मान्छेहरू पनि त्यहाँनिर चढेर त्यहाँ ढलान गर्नुपर्ने कामहरू गरिरहेका छन् भने तलपट्टि चाहिँ मन्दिर रहेछ। यो सबै हेर्न सक्नुहुन्छ कुन तरिकाले यहाँनिर काम भइरहेको छ। यो सबै बन्दना जेबीमा पर्दो रहेछ। भने ठेकेदार कम्पनीले चाहिँ अहिले धमाधम काम गरिरहेको छ। अब 9-10 महिना बाँकी छ ठेक्काको जुन काम गर्नुको रफ्तार छ त्यो रफ्तार पनि तीव्र गतिमा बढाइरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै क्षेत्रहरू निकै नै ठुलो छन्। अहिले यहाँनिर पानी हालिएको रहेछ, पानीले गर्दा अलिकता चिप्लो छ। चिप्लो बाटोमा चाहिँ अलिकता डर लाग्छ चलाउनलाई, त्यसमा अलिकति टेक केयर गर्नुपर्छ, होइन भने फेरि स्वाट्टै चिप्ल्यो भने फेरि छैन, यहाँनिर गाह्रो हुन्छ। यहाँनिर पानी खनाउँदो रहेछ ट्याङ्करले, धुलो उड्यो भनेर। त्यसपछि यहाँबाट चाहिँ फेरि अर्कै ठेकेदार कम्पनी छ है,